अहिले चाहिँ हाम्रो प्याराफिटको काम भइरहेको छ र अहिले पिलर ठडाउने काम हामीले गरिरहेका छौँ र पिलरको ढलान पनि भइरहेको छ, तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। र ग्राउन्डको काम चाहिँ 85% हाम्रो कम्प्लिट भइसकेको छ, तर बर्खाको कारणले अहिले ग्रेडर मेसिन चलाउन नमिल्ने भएको अवस्था छ र निरन्तर घाम लाग्यो भनेदेखि हामी ग्राउन्डको कामलाई पनि सुचारू गर्छौँ। र पछिल्लो समय चाहिँ बर्खाको कारणले विशेष गरी पानी परिरहने भएको कारणले लगभग 7-8 वटा भन्दा बढी पम्पसेटबाट हामी निरन्तर 24 घन्टा पानी बाहिर फालेर चाहिँ काम गरिरहेका छौँ। पछिल्लो अपडेट चाहिँ यही नै।
लकडाउनमा पनि चितवनको क्रिकेट रंगशाला निर्माणको काम निरन्तर चलिरहेको छ। कोरोनासँग लड्न सरकारले गत चैत 11बाट लकडाउनको घोषणा गरेदेखि देशको जनजीवन ठप्प बन्यो। लकडाउन देखाएर धेरै परियोजनाहरू रोकिए, तर चितवनमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला निर्माणको काम अहिले पनि निरन्तर चलिरहेको छ। धुर्मुस सुन्तली फाउन्डेसनले निर्माण गरिरहेको रंगशालाको काम चैत 9 गतेबाट रोकिएको थियो, तर वैशाख 20 गतेदेखि पुनः कामदारलाई सुरक्षित अवस्थामा राखेर काम सुचारू गरिएको हो। फाउन्डेसनले सीमित जनशक्ति र स्रोत साधनमा काम अघि बढाइरहेको फाउन्डेसनका अध्यक्ष सीताराम कटेल धुर्मुसले बताए।
र यो विषम परिस्थितिमा पनि हामी रङ्गशाला निर्माण अभियानलाई निरन्तरता दिइरहेका छौँ। गत चैत्र 9 गतेबाट यो परियोजना स्थगित थियो र पुनः वैशाखको 20 गतेबाट सीमित स्रोत र साधनबाट चाहिँ हामीले कामलाई निरन्तरता दिइरहेका छौँ। स्वास्थ्य सुरक्षाका नीतिहरूलाई अपनाउँदै अवलम्बन गर्दै हामी चाहिँ जति पनि काम गर्ने महानुभावहरू हुनुहुन्छ सबैलाई भित्रै क्वारेन्टाइनमा राखेर हामीले काम गरेका छौँ। र यो परिस्थिति अत्यन्त जटिल परिस्थिति हो, पहिलाको जस्तो सहज छैन। जसरी सहयोगी मनहरूले हामीलाई निरन्तर साथ र सहयोग गरिरहनु भएको थियो, छुट्टै प्रकारको माहौल बनिसकेको थियो, सबैले मनभित्र रङ्गशालालाई राख्नु भएको थियो, आत्मसात गर्नुभएको थियो। तर लकडाउनको अवधिले सबैतिर पीडा भएको छ। जो जो सहयोग गर्ने सहयोगी महानुभावहरू हुनुहुन्थ्यो उहाँहरू पनि सबै आफू पीडित हुनुभएको छ, पीडामा रहनु भएको छ। तसर्थ कोरोना भाइरसको कारणले आज विश्व नै आतङ्कित अवस्थामा रहेको छ। आतङ्कित अवस्थामा हामी गुज्रिरहेका छौँ। जो जो सङ्क्रमितहरू हुनुहुन्छ उहाँहरूको शीघ्र स्वास्थ्य लाभको म कामना गर्न चाहन्छु। जो जो कोरोना भाइरसको कारणले बित्नुभयो उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र भगवान्सँग म कामना गर्न चाहन्छु कोरोना भाइरसको सङ्क्रमणको कारणले अथवा कोरोना भाइरसको कारणले कसैको पनि ज्यान नजाओस्। र यो विषम परिस्थितिमा पनि रङ्गशाला बनाउनुपर्छ, आत्मनिर्भर बन्नुपर्छ, विकास निर्माणका चिजलाई चाहिँ आत्मसात गर्दै अब अगाडि बढ्नुपर्छ, हामी आफैबाट सुरुवात गर्नुपर्छ भन्ने हिसाबमा चाहिँ यो परियोजनालाई हामी निरन्तरता दिइरहेका छौँ। र अत्यन्त गाह्रो छ यो अवधि, भनेको समयमा चाहिँ निर्माणका सामग्रीहरू उपलब्ध गराउनलाई उत्तिकै कठिन भएको छ। त्यसै गरी दक्ष जनशक्ति यहाँसम्म ल्याउनका लागि उत्तिकै गाह्रो भएको छ। हामीले PCR test गराएर चाहिँ काम गर्ने महानुभावहरूलाई यहाँ काम गराइरहेका छौँ र विभिन्न बाधा अडचनका बावजुद पनि निरन्तर यहाँहरूको आशीर्वाद, सद्भाव र प्रेरणा हौसलाको कारणले निर्माण अभियान निरन्तर अगाडि बढिरहेको छ र हामी यसरी नै हजुरहरूलाई अपडेट दिँदै जाने नै छौँ।
अहिले रंगशालामा 10 जना प्राविधिक तथा 100 बढी मजदुरले काम गरिरहेका छन्। रंगशालामा प्याराफिटका लागि पिलर उठाउने क्रम जारी छ। पिलरका लागि पीसीसी गर्ने काम लकडाउन अघि नै सकिएको थियो, तर लकडाउनका कारण रोकिएको पिलरको काम अहिले भइरहेको धुर्मुसले बताए। पिलर उठाउने काम करिब 35% भागमा भइरहेको छ। ए, बी, सी र डी गरी चारवटा ब्लकमा रहने प्याराफिटको ए र बी को काम भइरहेको छ। आयोजनाका डेपुटी प्रोजेक्ट म्यानेजर इन्जिनियर मणिदासले दिएको जानकारी अनुसार एक लाइनमा चारवटा पिल्लर रहनेछन्। प्याराफिटको पहिलो स्टेप डिपिसी लेभलबाट 1 मिटर 20 सेन्टिमिटरको उचाइसम्म रहनेछ भने पाँचौं पिल्लर 21 मिटर उचाइमा हुने दासले बताए। रंगशालाको मैदानमा अहिले पागो माटो भर्ने काम भइरहेको छ। वर्षाका कारण केही भागमा पानी भरिएकाले काम गर्न असहज भएको उनले बताए। मजदुर तथा प्राविधिकलाई क्वारेन्टाइनमा राखेर काम गरिएको छ। उनीहरू आफू खुसी बाहिर जान पाउँदैनन्। लकडाउनका कारणले निर्माण सामग्री पाउन पनि समस्या भएको धुर्मुस बताउँछन्।
अब यो अवधिमा पनि हामी काम त गरिरहेका छौँ, तर सीमित चाहिँ जनशक्ति प्रयोग गरेर काम गरिरहेका छौँ, सीमित साधनहरू मात्रै उपलब्ध भएका छन् होइन। कैयौँ फ्याक्ट्रीहरू बन्द छन्, भनेका सामग्रीहरू समयको समयमा आइपुग्दैन र फेरि अहिले पनि यदि यो सबै परिस्थितिहरू सहज बन्ने भनेदेखि त्यही अवधिमा हामीले काम सम्पन्न गर्नलाई गाह्रो छैन। तर पछिल्लो समय चाहिँ अब आर्थिक कुरा पनि रहेको छ। अब हामी अपिल गर्नका लागि सहयोगी मनहरूलाई सहयोग गरिदिनुहोस् भन्न पनि असमर्थ छौँ, किनभनेदेखि उहाँहरूमै पीडा छ, संसारभरि पीडा छ। त्यसले गर्दाखेरि यही अवधिमा सकिन्छ भन्ने छैन। अब काम गर्दै जाउँ, हेरौँ, तोकिएको समयमा सम्पन्न गर्ने हाम्रो अठोट यथावतै छ, तर परिस्थिति सहज भएको खण्डमा सकिन्छ।
लकडाउन नभएको भए 3 सिफ्ट बनाएर रातभर काम गर्ने योजना थियो। अहिलेसम्म सबै पिलर उठिसकेका हुने थिए, तर अहिले कामदार पाउन पनि गाह्रो भयो। निर्माण सामग्री पनि सहज रूपमा उपलब्ध छैन, उनले भने। चितवन जिल्लाको प्रहरी प्रशासन र स्थानीय जनप्रतिनिधिहरूले आवश्यक सहयोग र समन्वय गरिरहेकाले बिस्तारै सहज हुँदै जाने विश्वास उनको छ।
अब जसले चाहिँ बोल कबल गर्नुभएको छ, जसले घोषणा गर्नुभएको छ, उहाँहरूलाई पनि हामीले अवगत गराइरहेका छौँ। र रङ्गशाला शीर्षकमा लकडाउनभन्दा अगाडि जुन जुन सङ्घ संस्थाले जो जो व्यक्तिहरूले रकम उठाउनु भएको थियो, यदि अहिले हामीलाई रङ्गशाला निर्माणका लागि यहाँहरूले पैसा पठाउन वातावरण सहज छ भनेदेखि उहाँहरूलाई पनि हामीले अपिल गरिरहेका छौँ। किनभने हामी काममा फर्किसकेको हुनाले रङ्गशालाको शीर्षकमा उठाएका रकमहरू चाहिँ पठाइदिनुहोस् भनेर हामीले भनिरहेका छौँ। अरू चाहिँ अब एउटा विश्वस्तताको आधारमा आउँछ रकम, जहाँ जहाँबाट बोलकबल भएको थियो, जहाँ जहाँबाट घोषणा भएको थियो, महानगरपालिका लगायत प्रदेश सरकार, स्थानीय निकाय सबैलाई हामीले अपिल गरेका छौँ। सायद हाम्रो अपिल अनुसार अब यो देशकै एउटा प्रतिष्ठाको रङ्गशाला, जनस्तरबाट बनिरहेको रङ्गशाला भएको कारणले यसको भावना, यसको चाहिँ अवधारणा सबैले बुझ्नु भएको छ। हामीभन्दा बढी चिन्ता र माया उहाँहरूलाई भएको छ। आज हरेक नेपालीलाई रङ्गशालाको माया भएको छ।
कामदार थप्न पाए र निर्माण सामग्री सहज भए असार अघि नै सबै पिलरको काम सक्ने योजना रहेको उनले बताए। अघिल्लो वर्षको जेठबाट निर्माण कार्य थालिएको रंगशालामा अहिलेसम्म 14 करोड 50 लाख 99 हजार खर्च भएको फाउन्डेसनले जनाएको छ। झण्डै 3 अर्ब लागत अनुमान गरिएको रंगशालामा दाता तथा विभिन्न स्रोतबाट 11 करोड 37 लाख 50 हजार रुपैयाँ संकलन भएको फाउन्डेसनका अध्यक्ष धुर्मुसले जानकारी दिए। गत आर्थिक वर्षमा फाउन्डेसनसँग मौजदात रहेको 2 करोड 14 लाख र विभिन्न दाताहरूबाट प्राप्त 1 करोड 40 लाख रकम गरी जम्मा 3 करोड 54 लाख 12,655 रुपैयाँ आम्दानी एवं खर्च भएको छ। यस्तै चालु आर्थिक वर्षको जेठ मसान्तरसम्म 5 करोड 83 लाख 37,779 रुपैयाँ विभिन्न दाताहरूबाट संकलन भएको र धनधान्याञ्चल महोत्सवबाट पेस्की बापत 2 करोड रकम गरी 7 करोड 83 लाख 37 हजार आम्दानी एवं खर्च भएको फाउन्डेसनका लेखा अधिकृत मुक्ति तिमिल्सिनाले जानकारी दिए। धनधान्याञ्चल महोत्सवबाट दिएको 7 करोड 14 लाख मध्ये थप 2 करोड 54 लाख समेत फाउन्डेसनको खातामा जम्मा भएको उनले बताए। महोत्सवबाट दिएको चेकबाट सबै रकम जम्मा भएपछि आम्दानीमा जोडिने उनको भनाइ छ। फाउन्डेसनले विभिन्न सप्लायर्सलाई अझै 3 करोड रकम तिर्न बाँकी छ। हामीले यो खबर अनलाइन खबरबाट साभार गरेका हौं।
अब बजेटमा चाहिँ समावेश भएर रकम आउँछ, आउनुपर्छ भन्ने हिसाबमा सरकारलाई पनि हार्दिकतापूर्वक म अपिल गर्न चाहन्छु। किनभने यो एउटा देशको प्रतिष्ठाको, राष्ट्रिय गौरवको परियोजना भएकोले गत वर्ष पनि नीति तथा कार्यक्रममा समावेश थियो र अहिले पनि नीति तथा कार्यक्रमभित्र चाहिँ पार्ने मात्र नभएर बजेटमै इन्क्लुड गरेर चाहिँ यो परिस्थितिमा चाहिँ सरकारले सहयोग गर्नुपर्छ भन्ने हिसाबमा म सरकारलाई अनुरोध गर्न चाहन्छु।